आजभोलि तपाईहरुले यस्तो फोटो इन्टरनेट वा स्टक मार्केटको ग्रुपमा त छ्यापछ्याप्ती देख्नु भएको होला। यस फोटोमा तपाईहरु देख्न सक्नुहुन्छ, हामीले आफ्नो आइपिओ को रिजल्ट चेक गर्न खोज्दाखेरि चाहिँ यस्तो फन्नी फन्नी रिप्लाई चाहिँ आउँछ। यो अलिकति फन्नी स्टाइलको र रिलेटेबल भएकाले यो फेसबुकमा र सेयर मार्केटको अन्य ग्रुपहरूमा एकदमै भाइरल भइरहेका छन्। तर यसलाई बनाउने चाहिँ कसरी, आजको यस भिडियोमा म तपाईहरुलाई यसै विषयमा सिकाउन गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। आज म तपाईहरुलाई चाहिँ अब यो यस्तो बनाउनको साथै आइपिओ को रिजल्ट चेक गर्ने नयाँ र एकदमै इफेक्टिभ वे पनि सिकाउन गइरहेको छु। र यस्तो यो फोटो बनाउन र आइपिओ को रिजल्ट चेक गर्न पनि त्यति नै सजिलो र इफेक्टिभ रहेको छ। भिडियो चाहिँ एकदमै राम्रो हुनेवाला छ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला आफ्नो प्ले स्टोरमा आउनुहोला। प्ले स्टोरमा आएर आइपिओ रिजल्ट भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईहरुले यो एप देख्न सक्नुहुन्छ। यो एप चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सनमा लिंक राखिदिनेछु, त्यहाँबाट चाहिँ तपाईहरुले सजिलै यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि केही तपाईहरुले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ धेरै अप्सन रहेका छन्। अब सुरुमा यो सेभमा आउनुभयो भने चाहिँ तपाईहरुले चाहिँ यहाँ चाहिँ आफ्नो बिओआइडी सेभ गरेर राख्न सक्नुहुन्छ। तपाईले यहाँ आफ्नो मात्रै नभएर चाहिँ आफ्नो फ्यामिलीको धेरैवटा चाहिँ बिओआइडी सेभ गरेर राख्न सक्नुहुन्छ। अब सेभ गरेर राखेको बिओआइडी चाहिँ यो तल बिओआइडी भन्ने सेक्सनमा देखाउँछ। अनि त्यसपछि यसको उपयोग चाहिँ के हो त, यसको उपयोगको बारेमा कुरा गर्नु पर्दा चाहिँ तपाईहरुले यो बल्क भन्नेमा आउनुभयो भने चाहिँ यो अब कुनै पनि आइपिओ चाहिँ तपाईहरुले अब बल्कमा हेर्न सक्नुहुन्छ। अब जस्तै एउटा आइपिओ अब यहाँ सिलेक्ट गरेर अब जस्तै यो सागर डिस्टिलरी रहेको छ, अनि त्यसपछि बल्क चेक भन्नेमा थिच्नुभयो भने चाहिँ तपाईहरुले कतिवटा बिओआइडी सेभ गर्नुभएको छ त्यसको रिजल्ट एकैचोटि देखाउँछ। तपाईहरुले चाहिँ घरिघरि सिडिएससी को वेबसाइटमा गएर एक एक गरेर बिओआइडी हानेर घरिघरि चेक गर्नु चाहिँ पर्दैन। यो चाहिँ एकदमै इजी वे रहेको छ। तपाईहरुले यहाँबाट चाहिँ ढुक्क भएर चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ यहाँबाट धेरै आइपिओ एकैचोटि चाहिँ चेक गर्न सक्नुहुन्छ। अब यहाँ होममा आउनुभयो भने चाहिँ अब एक एक गरेर चाहिँ चेक गर्नु छ भने तपाईहरुलाई चाहिँ यो रियल रिजल्ट भन्नेमा आउनु होला। कुन कम्पनीको चेक गर्ने हो त्यो कम्पनी सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि आफ्नो बिओआइडी हान्नु होला र यो चाहिँ नर्मल तरिकाले देखाउँछ। अब हाम्रो भिडियोको मेन टपिक चाहिँ के थियो भन्दाखेरि अब हामीले रिजल्ट चेक गर्दा चाहिँ यस्तो एन्सर आउने कसरी बनाउने भन्ने विषयमा चाहिँ थियो। त्यसको लागि चाहिँ फेक रिजल्ट भन्नेमा आउनु होला। यो माथि देख्न सक्नुहुन्छ फेक रिजल्ट लेखेको छ। अब कुन कम्पनीको चेक गर्ने हो त्यसमा थिच्नु होला। थिचेर चाहिँ आफ्नो बिओआइडी हानिदिनु होला। अब म चाहिँ हानिदिन्छु। अब यहाँ हानिसकेपछि चाहिँ भ्यू रिजल्ट भन्नेमा थिच्नु होला। त्यसपछि चाहिँ तपाईहरुले केही यस्तो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो रिप्लाई आइसकेको छ। यहाँ चाहिँ अब सम्झिने पानी छम्किने भनेको छ। अब यस्तै विभिन्न थरीको चाहिँ यहाँ चाहिँ देखाउँछ। अब जस्तै अर्को आइपिओ को रिजल्ट चेक गरेर हेरौँ। अब यहाँ देख्न सक्नुहुन्छ congratulations application valid lock invalid भनेर लेखेको छ। यस्तो फन्नी फन्नी रिप्लाई चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ। अब फेरि त्यो सागर डिस्टिलरीकै चेक गरेर हेरौँ। भ्यू रिजल्टमा थिच्छु म। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ मकैबारी दरेम दरेम भनेर आएको छ। अब यसरी नै तपाईहरुले छुट्टा छुट्टै हान्दा छुट्टा छुट्टै चाहिँ देखाउँछ। अब यहाँ चाहिँ अब आफ्नो बिओआइडी चेन्ज गरेर हेरौँ। अब यहाँ चाहिँ अहिले नर्मल not allotted भनेको छ। अब यसरी यहाँ चाहिँ तपाईहरुले विभिन्न चोटि चेक गर्दाखेरि चाहिँ विभिन्न थरीको चाहिँ यहाँ चाहिँ रिप्लाईहरू आउने गर्छ। अब यो चाहिँ तपाईहरुले भ्यू रिजल्टमा थिचेको थिचै गर्नुभयो भने चाहिँ यो चेन्ज हुँदैन। एकचोटि कि ब्याक गरेर आउनु होला कि चाहिँ अब अर्को आइपिओ को रिजल्टमा स्विच गर्नु होला, फेरि यसमै आउनु होला। त्यसपछि चाहिँ नयाँ नयाँ रिप्लाईहरू चाहिँ आउँछ। यसरी नै चाहिँ थियो कसरी इफेक्टिभ वेमा आइपिओ को रिजल्ट हेर्ने तथा यस्तो अहिले इन्टरनेटमा तथा फेसबुकको ग्रुपमा सेयर मार्केटको ग्रुपमा भाइरल भइरहेको यो आइपिओ को रिजल्ट हेर्दा यस्तो यो रिप्लाई आउने कसरी बनाउने भन्ने विषयमा भिडियो मन परेदेखि लाइक गरिदिनु होला। साथीहरूले पनि यस्तै जान्नु भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला। केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला र अन्य यस्ता इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै। हस्, धन्यवाद।